जीटिएद्वारा टुरिजमका बिभिन्न सम्पति लिजमा दिने विषय गरिएको निर्णयको गोर्खा गौरव संस्थान स्वतन्त्र समुह अनि जनकल्याण समितिद्वारा विरोध जनाइएको छ। पत्रकार सम्मेलन मार्फत नरेन्द्र तामाङले जीटिएका लिज दिने काम अवैध रूपमा भएको र यो रद्द हुनुपर्ने अनि अन्य लिज हुन लागेकाहरूको पनि स्थगित हुनुपर्ने मागमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्राचार गरिएको बताइएका छन्। यसरी नै स्वतन्त्र समुहले विरोध गर्दै जीटिएले टुरिज्म चलाउन नसकेको विक्रम सार्कीले आरोप लगाएका छन्।
जय गोर्खा, नमस्कार तपाईहरु सबैलाई, पहाडवासीलाई। हामी गोर्खा गौरव संस्थान अनि यहाँ स्वतन्त्र गोर्खा स्वतन्त्र समूह कालेबुङ, जो चाहिँ हाम्रो एकजना इन्डिपेन्डेन्ट सभासद पनि हुन्छ पाल्देन तामाङ, उहाँको पक्षमा इन्डिपेन्डेन्ट यो समूहबाट हाम्रो विक्रम सार्कीजी हुनुहुन्छ। त्यसरी नै कालेबुङमा अहिले काम गरिरहनु भएको संस्था जनकल्याण समितिबाट हाम्रो समक्ष यहाँ विकास सर हुनुहुन्छ र हामी सबै अहिले तिनैवटा संस्थाबाट यहाँ प्रतिनिधिहरू भेला भएर तपाईँहरू समक्ष एक दुईवटा कुरा राख्न यो पत्रकार मार्फत आएका छौँ। र तपाईँलाई थाहा छ, विगत 1 जुलाईको दिन एउटा न्युज आएको थियो। मैले यो पहिला पनि तपाईँहरूलाई देखाएँ कि जिटिएले चाहिँ यो टुरिज्म जति पनि प्रपर्टिजहरू छ यो चाहिँ लिजमा दिने भनेर। त्यस पश्चात हामीले एउटा पत्र लेख्यौँ 5 जुलाईको दिन, 5 दिन बाद एउटा पत्र लेख्यौँ जिटिए चिफ अनित थापाज्यू अनि जिटिएका जो टुरिज्म सभासद हुनुहुन्छ नोर्देन शेर्पाज्यूलाई कि हामीले त्यहाँ सिम्पल बिन्ती गरेका थियौँ उहाँहरूलाई कि तपाईँहरूले लिजमा दिनुहुँदो रहेछ, ठिकै छ, लिजमा दिने प्रावधान हुन्छ सरकारको, त्यो केन्द्र होस् या राज्य या जिटिएले पनि दिँदा नराम्रो होइन, तर यो लिजमा दिने काम चाहिँ नितान्त रूपमा क्षेत्रीय स्तरमा हाम्रो मान्छेले चाहिँ यो प्रायोरिटी पाउनुपर्छ भन्ने हाम्रो माग थियो। त्यसको जवाब हामीले पर्खिरहेका थियौँ, तर जवाब हामीले ठिक उल्टा पायौँ। ठिक हामीले भनेको कुरा मान्य भन्दा पनि बेसी त्यहाँनिर अझ उहाँहरूले अझ अडिग भएर हामीले त 400 करोड पाउँदैछौँ र यो जग्गाहरू हामीले दिने तय भयो भनेर हिजो मात्र समाचार फेरि टेलिग्राफमा पनि आयो, सँगसँगै यो नेपाली न्युज पेपरतिर पनि आयो, सँगसँगै सोसियल मिडियामा पनि हामी देख्दैछौँ। र उहाँहरूले भन्दैछ, the Gorkhaland Territory Administration has received proposal of rupees 400 crore from different government agencies. 400 करोडमा भनेपछि पहाडको टुरिज्म जो प्रपर्टीहरू छ, राम्रो राम्रो डेलो जस्तो प्रपर्टी होइन, सन्दकपुतिर भएको र स्विस कटेजहरू जस्तो प्रपर्टी चाहिँ 400 करोडमा के अब बिक्री हुँदैछ? त्यसो भने बिक्री नै भन्दा पनि हुन्छ, किनभनेदेखि यो कुरा हामीले बाहिर निस्केपछि धेरैवटा प्रश्नहरू हामीमाथि पनि तेर्साएको छ, त्यसको उत्तर म दिन्छु। तर अहिले चाहिँ हामी तपाईँहरूलाई के जनाउन चाहन्छौँ भने यो उत्तर पाएपछि यो त उहाँले दिने नै अरे, तय गरिसकेको छ अरे, जिटिएका जति पनि सम्पत्ति छ हामीले ती सबै किरायमा दिने तय गरिसकेका छौँ। दिन्छ। अरे एउटा सानोभन्दा सानो काम होटेल, अरू कुरा जोडिदिनुहोस्, होटेल लाइनकै कुरा गर्नुहोस् कि एकजना वेटर हुन्छ नि, त्यो ग्लास बोकेर चिया दिने र खाना दिने, त्यो वेटर काम गर्नुलाई पनि 6 महिनाको कोर्स गरेको खोज्छ, हो कि होइन भन्नुहोस् त? 6 महिना कोर्स गरेको हुनुपर्छ, उसले कति खर्च गरेर पढेको हुनुपर्छ, तब चाहिँ ग्लास बोक्ने वेटर काम पाउँछ। अनि यत्रो करोडौँको होटेल चलाउँदाखेरि चाहिँ उसको केही क्रेडेन्सियल चाहिँदैन?
नेपाली पत्रिकामा के आएको छ भने उनीहरूले यो जुन चाहिँ टुरिज्म जति पनि छ जिटिएको अन्डरमा, त्यो चाहिँ उनीहरूले लिजमा दिएको चाहिँ हामीले रेभेन्यू जेनेरेट गर्नको लागि जिटिएको सबै सम्पत्ति लिजमा दिने सोच बनाएका छौँ भनेको छ। भन्नुको मतलब चाहिँ जिटिए चाहिँ फेलर भन्दिनँ म, जिटिएमा बस्ने तिमीहरू चाहिँ सबैजना फेलर हो, तिमीहरू जिटिए चलाउनु सक्दैनौ। अब जब तिमीहरू जिटिए चलाउनु सक्दैनौ भने चाहिँ तिमीहरूले जिटिएको चौकी चाहिँ छोड्नु पर्यो। अब जिटिएको चौकीमा बस्ने तिमीहरूको हक छैन। जब हाम्रो पहाडको नेता बनाउँदा तिमीहरू हाम्रो पहाडको लागि के राम्रो गर्छ भन्ने सोच हामीले राख्छौँ, तर तिमीहरूकोमा चाहिँ त्यो सोच छ भने चाहिँ तिमीहरूले जिटिएको चौकी चाहिँ झट्टभन्दा झट्ट छोडेको हुनुपर्छ।
म एउटा वाणिज्य विभागकै एउटा टिचर हुनाले है, एउटा मास्टर्स अफ कमर्स गरेको हुनाले चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु, यहाँबाट देखाउन चाहन्छु भन्दा अहिले जुन युग आएको छ यो युगमा गभर्मेन्ट सर्भिस भन्ने कुरा चाहिँ नेग्लिजिबल हो। भगवान् पाउनु सजिलो पर्छ तर गभर्मेन्ट सर्भिस पाउनु साह्रो पर्छ। त्यसो भए जिउने साधन चाहिँ के हो भन्दा चाहिँ अहिलेको यो पहाडको युगमा चाहिँ खालि टुरिज्म हो। अहिले तपाईँले दार्जिलिङ र कालिम्पोङलाई कम्पेयर गर्नुभयो भने हाम्रो कालिम्पोङ धेरै ब्याकवर्ड देख्छ टुरिज्ममा। किन भन्दा हाम्रोमा के छ, भत्केको सडक हामीले रेगुलर देखाउनु हुँदैछ।
घोडा गाडी हिँड्नु नसक्ने जग्गामा टुरिस्टहरू आउँछन्। यहाँ झार जङ्गलले भरिएको सडकहरू, यो कालिम्पोङमा हेर्नुहोस्, वरिपरि यो पत्रोले भरेको जग्गाहरू, यस्तो जग्गामा टुरिज्म आउँछ? कमसेकम टुरिज्म नचल्नुको कारण त तपाईँहरूको अज्ञता हो। तपाईँहरूले के बनाउनु भयो कालिम्पोङको लागि? हेर्नुहोस् त, कालिम्पोङलाई सफा राख्नुहोस्, सुग्घर राख्नुहोस्, पानी जस्तो चिजहरू जो पर्याप्त रूपमा हुनुपर्छ टुरिज्मको लागि, यो कुरामा तपाईँहरूले ध्यान दिनुभएको छ? बिजुली बत्ती राम्रो हुनुपर्छ टुरिज्मको लागि, यो कुरामा तपाईँहरूले ध्यान दिनुभएको छ? आजको नानीहरूलाई हामी क्लासमा पढाउँछौँ तर मनमा दुःख लागेर आउँछ क्या, यो नानीहरू ग्रेजुएट त हुन्छन् तर अनएम्प्लोइड ग्रेजुएट भएर जान्छ पछाडि। र हाम्रो कालिम्पोङबाट जिटिए क्षेत्रबाट नेपाल जस्तै भइसकेको छ, प्राय प्राय मानिसहरू विदेशमा गएर कमाउने। यहाँको व्यक्तिहरू खोज्नुहोस् त, पढेको नानीहरू कहाँ छन्? किन भन्दा कुनै सुविधा तपाईँहरूले दिनुभएको छ? खालि पब्लिकलाई त तपाईँहरूले एउटा भोटिङ मसिन बनाउनु भएको छ। भोट आएपछि घर घरमा दैलो ढकढकाउँदै तपाईँको खदा लाउँदै, भएन भने ढकढकाउँदै 25,000 2500 3,000 रुपियाँ दिँदै भोट किन्दै बनाएको कुर्सीको कारणले गर्दा यस्तो भएको। अनि त्यो पैसा खर्च गरेर बनाएको कुर्सीले पछि कमिसन उठाउँदा उठाउँदा त्यो नउठेको पैसाले गर्दा तपाईँहरू हरेक कुरामा कमिसन खानु सिक्नु भएको। यो कुरा हामी घोर विरोध गर्छौँ। टुरिज्म भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। अब तपाईँहरूलाई त के छ र, यति साह्रो पैसा कमाउनु भइसक्यो, कालिम्पोङ पहाड डल्लै छोडेर अमेरिकामा गएर सेटल भयो भने तपाईँहरूलाई प्रब्लम छैन, तपाईँको छोराछोरीलाई प्रब्लम हुँदैन, तर हामी दुखी गरिबहरूलाई त प्रब्लम पर्छ। आज टुरिज्म डेभलप हुनु हो भने दिनभरि यहाँ मेन रोडमा हेर्नुहोस्, ड्राइभरज्यूहरू कति रुँगेर बस्नुपर्छ। आज राम्रो टुरिज्म डेभलप हुनु हो भने यो गाडी बस्ने फुर्सद पाउँथ्यो तपाईँहरूको। कालिम्पोङमा अलिकति देखा परेको भन्दा भर्खर एउटा इन्डस्ट्रियल पार्क हल्कामा एउटा बनिएको छ, त्यो बाहेक अरू कालिम्पोङमा देखाउनुहोस्। त्यस्तै प्रकारले दार्जिलिङमा हेर्नुहोस्, कतिजना टुरिस्टहरूले रिमार्क्स गरेको छ कि कालिम्पोङ दार्जिलिङमा चाहिँ म कहिले पनि रेकमेन्ड गर्दिनँ टुरिज्मको लागि, किनभने यहाँबाट दार्जिलिङ पुग्नु 7 घन्टासम्म लाग्छ, यस्तो खाले व्यवस्था छ तपाईँहरूको बाटोहरू। यहाँ एनएचपिसी बनियो, कमसेकम कालिम्पोङ छेउछेउको एरियामा फ्रीमा लाइट पाउनु पर्ने तपाईँहरू नेताहरू बोल्नुभयो, खालि कमिसन खाएर तपाईँहरू बस्नुभयो। यस्तो छ पहाडको जनताहरू। आज हामीले त कालिम्पोङ जस्तो एरियामा त फ्रीमा लाइट पाउनु पर्ने हो जब एनएचपिसी जस्तो चिज हाम्रो कालिम्पोङमा बनियो भने, तर हाम्रो प्रकृतिलाई ध्वंस गरेर जाँदैछ, तर यसको हामीले बेनिफिट किन पाएनौँ? पायो नि बेनिफिट, नेताले सुटकेसभरि पैसा पायो, जनता कहिलेसम्म चुप लागेर बस्ने? हामीले हरेक चिज जनतालाई देखाउनु खोज्दैछौँ। पानीको समस्या, बिजुलीको समस्या, नालीको समस्या, रोडको समस्या। अघि नरेन्द्र दाजुले कुरा गर्नुहुँदैछ क्रेडेन्सियल, हेर्नुहोस् है, यो ऋषि रोडको कुरा गर्नुहोस्। ऋषि रोडको टेन्डर लास्ट इयर भएको हो, तर हाम्रो कन्ट्र्याक्टरहरू जो आफैलाई साह्रो उच्च स्तरीय सोच्छ नि, क्रेडेन्सियल नपुगेर चाहिँ बाहिरको मान्छेले कन्ट्र्याक्ट पायो। तपाईँले क्रेडेन्सियल त यहाँ बनाउनुहोस् न, तपाईँहरूको एउटा कन्ट्र्याक्ट गर्ने क्रेडेन्सियल छैन, होटल चलाउने क्रेडेन्सियलको के कुरा गर्नुहुन्छ? जुन एरियामा तपाईँहरूको आइडिया छ, जुन कुरामा रुचि छ, त्यसमा त तपाईँहरूले एउटा पिडब्लुडीको कन्ट्र्याक्ट गर्ने क्रेडेन्सियल छैन भन्ने ठुलो कुरा नगर्नुहोस्। पब्लिकको लागि सम्पत्ति हो यो टुरिज्म, पब्लिकको लागि बनिएको, तपाईँहरूलाई कुनैबाट बिहामा दाइजो दिएको सम्पत्ति होइन यो, सोच्नुहोस् है। तपाईँहरू केयरटेकर हुनुहुन्छ, त्यो पनि यस्तो खाले केयरटेकरको हातमा गएको छ जसले मालिकै सम्पत्ति बेचेर खाइसक्यो। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। अब जनता चुपो लागेर बस्दैन। भोलिको दिनमा हामीले पढेको नानीहरूले चाहिँ के गर्छन्? अघि दाजुले भन्नुभयो होटल म्यानेजमेन्ट गर्ने नानीहरू यतिका छन्। यो टुरिज्म यहाँकै योग्य व्यक्तिको हातमा हुनुपर्छ, क्राइटेरिया फुलफुल हुनुपर्छ लिजमा दिनुको लागि। सटाक सुटुक जसले तपाईँहरू नेताहरूलाई जसले ठुलो प्याकेटमा कमिसन दिन्छ उसको हातमा होइन। आज तपाईँको एकजना, 10जना, 5जनाको स्वार्थले गर्दा पुरै जिटिए एरिया बर्बाद भएर गइसकेको छ। तपाईँहरूको जस्तो सोच भएर भिजन नभएको नेताहरू अझै पनि यस्तोमा बस्यो भने धेरै दिन समयमा छैन। जनता जाग्नुहोस्, हामी पनि भुटानको रिफ्युजी जस्तै मेचीपारी पुग्ने दिन आइसकेको छ है, बुझ्नुपर्छ। त्यसै पनि बाहिरको व्यक्तिहरूले कालिम्पोङ डल्लै ढाकिसकेका छन्। हामी गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर भन्छौँ, कसको लागि चाहिँ गोर्खाल्यान्डको कुरा गरेको? गोर्खा जाति नै मास्ने काम तपाईँहरू गर्नुहुँदैछ। आज गोर्खै रहेन भनेदेखि, हाम्रो अस्तित्वै रहेन भनेदेखि कसको लागि गोर्खाल्यान्ड हामीले माग्ने? हामी गोर्खाल्यान्डको विरोध गरेको होइन, हामी गोर्खाल्यान्डको एकदम समर्पित हामी व्यक्तिहरू हौँ। तर यो गोर्खा लाइन चाहिँ गोर्खा लागि पाएको हुनु पर्यो नि त, अन्य व्यक्तिको लागि होइन। मैले गोर्खा भन्नाले खालि नेपाली समुदाय भन्नु विचार गरेको होइन है। जीटिए क्षेत्रमा जन्मेका हुर्केका जुनै सम्प्रदायका व्यक्तिहरू हुन्, उहाँहरू गोर्खाहरू हुन्, यो बुझ्नुपर्छ। चाहे त्यो मुसलमान हो, चाहे बिहारी हो, चाहे जुनै पनि सम्प्रदायको होस्, यदि जीटिए भित्रभित्रमा जन्मेको बसेको जीटिए भित्र भोट हाल्छन् सबैजना गोर्खा हुन्। हामीले यी व्यक्तिहरूको कुरा गरेको, तर तपाईँहरूको जस्तो दूरदर्शिता नभएको नेताहरूले गर्दा भोलिको दिन हामी बाहिरिनु पर्ने आवश्यकता आउँछ। त्यसै कारण गर्दा म यहाँबाट तपाईँहरूलाई दुई हात जोडी बिन्ती गर्छु, नानी हो, तिमीहरू पढेलेखेको युवाहरूले त झन् विरोध गर्नुपर्छ। तिमीहरूले फेसबुकमा विरोध गर, सोसियल मिडियामा विरोध गर। तिमीहरू किनभने भोलिको दिनमा आज तिमीहरू पढ्दैछौ, तर के पढेर हामी के हुने? त्यो ग्रेजुएसनको डिग्री मात्रै राखेर हिँडिरहने, हामी गएर बाहिर गएर कमाएर आएर खालि दिल्ली बम्बईमा मासिनु पर्ने कि त दुबईमा गएर मासिनु पर्ने कि कालिम्पोङमै बसेर हामीले कालिम्पोङलाई के गर्नुपर्ने हो? त्यही कारणले गर्दा हामी सबैजना मिलेर यो जुन चाहिँ यो कार्य हुँदैछ लिजमा दिने काम, यो 30-30 वर्षको लागि, त्यही पनि अयोग्य, यसको लागि त टेन्डर हुनुपर्छ। जसमा लाग्छ हामीले एउटा योग्य योग्य मान्छेको भिडमा आएर एउटा टेन्डर भएर राम्रो प्रकारले यदि जीटिए क्षेत्रको व्यक्ति योग्य योग्य मान्छे जसकोमा क्रेडेन्सियल पुग्छ त्यो व्यक्तिहरूले पाएको भए पनि सायद हामीलाई सन्तुष्टि हुन्थ्यो होला। तर तपाईँहरूले त भनिहाले त दाइजो के अरे बिहामा दाइजोमा पाएको जस्तो मेरो सम्पत्ति हो, मैले जे गरे पाउँछु भनेर तपाईँहरूले यो गर्ने तपाईँहरूलाई अधिकार छैन। कालिम्पोङको जनता मूर्ख छैन, दार्जिलिङको जनता मूर्ख छैन। तपाईँहरूले इलेक्सनमा देखिहाल्नुभयो। याद गर्नुहोस्, अझै पनि समय छ, केही राम्रो काम गरेर जानुहोस् है। कालिम्पोङ दार्जिलिङ जीटिए क्षेत्र त अहिलेको नयाँ इलेक्सनले गर्दा खत्तम पारिसक्यो।